लाग्यो भने पनि अलिकति अन्धभक्तै भएर हिँड्नुपर्छ, नेताको चाकरी नै गर्नुपर्छ, नत्र अगाडि बढ्न सकिन्न भन्ने स्थिति छ होइन। सो यहाँ चाहिँ बहुत गाह्रो छ क्या काम गर्दै पोलिटिक्स गर्छु भनेर पोलिटिक्समा करियर खोज्नै गाह्रो छ वास्तवमा।
हजुर।
बरु कस्तो भन्दाखेरि अलिकति फाइनेन्सियल्ली स्टेबल भएको मान्छे अथवा बिजनेसमा एकदमै ग्रो भएको होइन, पैसा अलिकति बढी भएको मान्छे चाहिँ पोलिटिक्समा आएर केही न केही आफ्नो स्पेस क्रिएट गर्न सक्छ। तर एउटा नर्मल व्यक्ति होइन जो भर्खरै आफ्नो करियर खोज्दैछ त्यस्तो मान्छे पोलिटिक्समा आएर के गर्छु भन्नु पनि गाह्रो छ होइन, किन पैसा फाइनेन्सियल पार्टले एकदमै धेरै ठुलो भूमिका खेल्छ।
गाह्रो छ। हो दाइ।
त्यो कारणले पनि एउटा क्लियर चाहिँ के थियो भन्दा कलाकारिता लाइन चाहिँ मेरो करियरको लागि चाहिँ हो है, फर्स्ट प्रायोरिटी भन्ने चाहिँ क्लियर थियो। अब पोलिटिक्समा यसले आउँछु उहिले आउँछु भन्ने ऊ त थिएन। अब तर यो 79को टाइममा जस्तो बालेन चुनाव उठ्दै गर्दाखेरि पनि मैले सपोर्ट गरेँ होइन।
हजुर।
भोट फर बालेन शाह भन्ने मैले स्ट्यान्डअप कमेडी नै अपलोड गरेको थिएँ। अहिले पनि युट्युबमा 8 लाख प्लसले हेरिरहेको छ। बालेन गेस्ट नै आएको थिएँ त्यो प्रोग्राममा।
ए वाउ।
मैले खासमा बालेनलाई चाहिँ मैले यसरी यसरी तपाईँलाई सपोर्ट गरेर स्ट्यान्डअप कमेडी रेकर्ड गर्दैछु होइन, अपलोड गर्दैछु, तपाईँलाई गेस्टमा बोलाउनु मन थियो, हुन त तपाईँ बिजी हुनुहुन्छ, आउनु मन छ भने पनि आइदिनुहोस्, आउनुहुन्न भने पनि हामी रेकर्ड चाहिँ गर्छौँ भनेको, म जसरी पनि आउँछु भनेर उहाँ आउनु भएको थियो होइन।
हजुर। हजुर।
रमाइलो पनि भयो, मान्छेले मन पनि पराए होइन, युट्युबमा हाल्दाखेरि एकदमै राम्रो रेस्पोन्स आएको थियो। म चाहिँ खासमा नयाँलाई रुचाउने मान्छे होइन, अलिकति रिभोल्युसन टाइपको मान्छे लाई मन पराउने मान्छे होइन। म आफै पनि अलिकति चेन्जेस केही न केही खोज्छु क्या, समयअनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्छे, समयसँगै अगाडि बढ्नुपर्छ क्या हामी जस्तो होइन।
हो दाइ।
अहिले यो टाइममा आएर पनि हामी चाहिँ 2007 सालको जस्तो भइदियौँ भने होइन, विदेशीको अगाडि के कम्पेरिजनै हुँदैन नि त नेपालसँग, अहिले त कम्पेरिजन छैन भने मलाई चाहिँ त्यो लाग्छ क्या।
छैन, धेरै पछाडि छौँ नि।
जस्तो यो अवस्थामा हामीले केपी ओली होइन, शेरबहादुर प्रचण्ड जस्ता मान्छेहरूलाई चाहिँ गाली गर्न नपरोस् क्या। सो उहाँहरू चाहिँ अटोमेटिकल्ली साइड लाग्नुभयो भने नयाँहरू आउँछन् होइन, गगन थापा जस्तो, रवि लामिछाने जस्तो होइन, बालेन शाह जस्तो भनौँ होइन, नयाँ भनौँ न जे होस् एउटा अर्को जेनेरेसन आउँछन्। हामीले गाली गर्न पनि गगन थापालाई गाली गर्न पाइयोस् न होइन, रवि लामिछानेलाई गाली गर्न पाइयोस् न, अनि पो मजा आउँछ त।
कतिवटालाई
अब यो मर लागेको बुढाहरूलाई गाली गरेर होइन किन टाउको दुखाउने हो, मलाई चाहिँ त्यो फिल हुन्छ क्या।
हो, होइन एकदम ठिक हो दाइ।
अनि होला रवि लामिछानेहरूले उनीहरूले काम गर्न सक्दैन, अर्को पुस्ता आओस् न फेरि होइन र।
हो, हामी छौँ नि होइन। हो हो
हो हामी चाहिँ गरौँला, नभए हामीले गर्न सकेनौँ भने जनताले हामीलाई गाली गरौँ, तर समयअनुसार त हुनु पऱ्यो नि त एटलिस्ट।
हो
मेरो हजुरबाले पनि केपी ओलीलाई नेता मान्ने अनि मेरो छोराले पनि केपी ओलीलाई नेता मान्ने, यो भएन नि त होइन।
हो दाइ। मिलेन नि। हो दाइ, हो।
मेरो चाहिँ यही नै हो, क्लियर कुरा छ क्या, समयअनुसार अगाडि बढ्नुपर्छ। होला काम हुने नहुने आफ्नो ठाउँमा छ, मान्छेको नियत के छ त्यो त पोजिसनमा आइसकेपछि थाहा हुन्छ होइन, तर समयअनुसार चाहिँ हामी चल्न सक्नुपर्छ।
समयअनुसार चल्न सक्नु पऱ्यो होइन त दाइ। तपाईँको तर अहिले फेरि मोनार्क आउने भनेको छ देशमा, यसमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
अब यो एकदमै कन्ट्रोभर्सियल कुरा हुन जान्छ, मैले यस विषयमा केही बोलेँ भने वास्तवमा होइन।
हजुर, होइन एउटा धारणा त होला नि हजुरको देशमा, हजुर त लिडर पनि होइसिन्छ, देशमा मोनार्क आयो भने के हुनसक्छ, आएन भने के हुन्छ, अब जनतालाई त थाहा नै छैन नि, एउटा पछि पछि लागेका छन् होइन।
अब राजा मेरो हो
त्यो अब हजुरले यसो क्ल्यारिफाई गरिदिन्छु भने हजुरको अनुसार, हजुरको सिद्धान्त अनुसार।
मेरो चाहिँ यसमा क्लियर पर्सपेक्टिभ छ आफ्नो होइन। अब जस्तो नेपालमा राजा फर्कियो भने पनि निरङ्कुश राजा फर्किने होइन, त्यो संवैधानिक राजा फर्किन्छ होइन, जो चाहिँ संविधानभित्रै हुन्छ, संविधानलाई त्यो राजाले पनि मान्नुपर्छ।
हजुर।
त्यो राजा फर्किँदै गर्दा त्यो राजा फेरि कार्यकारी पनि हुँदैन, क्लियर छ नि यो त होइन। इभन राप्रपाले राखेको माग पनि यो, कार्यकारी त प्रधानमन्त्री नै हुन्छ, जनताबाट निर्वाचित नै हुन्छ। भनिसकेपछि राजा आउनुको फरक त खासै केही पनि छैन, डेभलपमेन्टमा कुनै पनि भूमिका राजाको हुँदैन। एउटा सांस्कृतिक राजा जो चाहिँ संस्कृतिलाई बचाउनको लागि लाग्छ होला होइन, अब के त्यस्तो सङ्कटको स्थितिमा राजाको भूमिका हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर देशको इकोनोमिक डेभलपमेन्टदेखि लिएर सोसियल डेभलपमेन्टमा राजाको कुनै पनि भूमिका हुँदैन।
हुँदैन।
स्टिल राजा आए पनि त्यो कन्डिसन छ नि त, संवैधानिक राजा त्यो पनि कार्यकारी प्रधानमन्त्री भएको केसमा त्यो पोसिबलै छैन।
छैन।
मात्र के त भन्दा राजा आउँदाखेरि एउटा चाहिँ एउटा अभिभावक देशले पाउँछ, सबैले एप्रिसिएट गर्छन्, रेस्पेक्ट गर्छन् भन्ने एउटा सोचाइ चाहिँ छ। अभियसली त्यो पनि ठिकै हो हुन चाहिँ होइन, तर डेभलपमेन्टको लागि त एक्जिक्युटिभ यो पोजिसनमा त राम्रो व्यक्ति, जनताबाट निर्वाचित मान्छे आउनु पऱ्यो नि त देश विकासै गर्नको लागि त। सो मैले राजामा आउँदा र नआउँदामा कुनै फरक चाहिँ मैले देख्दिनँ होइन। आउनै पर्छ म पनि भन्दिनँ, आउनै हुँदैन पनि म भन्दिनँ क्या। वास्तवमा न्युट्रल, यसमा जे गरे पनि ठिकै छ, तर वास्तवमा देश विकास भन्ने कुरो चाहिँ फरक चिज हो जस्तो लाग्छ होइन।
न्युट्रल।
हुन त अब हामीले भन्दै पनि आएको छौँ नि त होइन, तपाईँ हामीले पनि यो व्यवस्था त चेन्ज भएको भइछ। पहिला 7 साल अगाडि राणा शासन थियो, त्यो हट्यो, पञ्चायत शासन आयो, पञ्चायत शासन हटेर गणतन्त्र पनि आयो, शासन त चेन्ज भएको भइछ, तर मान्छेको कन्डिसन सिचुएसनमा चाहिँ के चेन्जेस भएको छ त? अवस्था परिवर्तन गर्ने कि व्यवस्था परिवर्तन गर्ने भन्ने क्वेसन चाहिँ अहिले पनि छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अवस्था परिवर्तन गर्ने हो होइन। त्यसको लागि चाहिँ एउटा राम्रो लिडरसिप भएको मान्छे, भिजन भएको मान्छे, र भिजन मात्र भएर पनि भएन, फेरि त्यो भिजनलाई चाहिँ एक्जिक्युट गर्न सक्नु पऱ्यो क्या होइन। त्यो भिजनलाई चाहिँ रियालिटीमा बदल्न सक्यो भने चाहिँ देशमा केही न केही हुन्छ। अब देशमा मैले त यति धेरै सम्भावनाहरू देख्छु कि होइन, त्यो सम्भावनामा अहिले भएका नेताले कामै गर्न सके छैन, 1% पनि काम गर्न सके छैन।
हो,
त्यसमा त हेर्नु न तपाईँको यति धेरै म देख्छु क्या होइन, पशुपतिनाथ यहीँ छ, स्वयम्भू यहीँ छ, मुक्तिनाथ यहीँ छ, लुम्बिनी यहीँ छ यार है।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली दाइ,
सबै सम्भावना, हिमालय हिमालको देश छ यो, मेडिटेसनको यति धेरै सम्भावना छ होइन।
त्यही त भने मेरो दाइ। एक्ज्याक्टली।
तर पनि एउटा हो
अब म हेर्न, मै जस्तो 21 वर्षको युवाले देख्न सक्छ यो सम्भावना भने ल हेर्नु त दाइ।
अनि त
अझ मैले चाहिँ अझ राजा आयो भने चाहिँ दाइ मैले जियो पोलिटिक्सहरू पनि हल्का फुल्का स्टडी गर्छु होइन।
हो
तपाईँको पशुपतिनाथ यहीँ छ, अब यो हिन्दुजमको केन्द्र पशुपतिनाथ हुन जान्छ, यतापट्टि फेरि बुद्धिस्टहरूको केन्द्र लुम्बिनी हामीसँग छ।
हो राइट, हो लुम्बिनी हुनसक्छ, राइट,
अब राजा भयो भने चाहिँ बुद्धिस्ट फिलोसफीको राजा हो नि त त्यो त सबै। अब बुद्धिस्ट फिलोसफी चाइना पनि बुद्धिस्ट, जापान पनि बुद्धिस्ट, जियो पोलिटिकली हेर्ने हो भने राजा आयो भने फाइदा चाहिँ हुन्छ, नोमिनल हेड राखेर, मलाई चाहिँ त्यस्तो लाग्छ होइन त दाइ।
हो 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 हो
नेपालमा त यति सम्भावनाहरू छन्। अब इजरायल र प्यालेस्टाइनको लडाइँ भएकै त्यो रिलिजियस भ्यालुको लागि त हो नि।
हो हो
नेपालमा त रिलिजियसै रिलिजियस प्रस्पेरिटी एकदम हाई छ होइन त।
एक्ज्याक्टली। होइन, मलाई पनि त्यही लाग्छ। जस्तो नेपालमा रिलिजियस टुरिज्म पनि एकदमै राम्रो छ कि वास्तवमा होइन।
एक्ज्याक्टली, हो हो दाइ,
मान्छे अहिले जस्तो इन्डियाले महाकुम्भ चलायो नि इन्डियामा होइन, त्यत्रो मान्छे 70 लाख मान्छे, 70 लाख प्लस मान्छे उधार्यो।
हो हो हो,
त्यो त not just रिलिजियसको मात्र कुरो होइन नि त, फाइनेन्सियल इकोनोमीको पनि कुरा हो नि त होइन।
होइन एक्ज्याक्टली दाइ, हो,
त्यही 70 लाख मान्छे नेपालमा आउने हो भने नेपालको त्यो डाउन भएको इकोनोमी त कति माथि पुगिसक्थ्यो होला नि त।
नेक्स्ट लेभल दाइ
त्यो स्ट्राटेजी, त्यो पोलिसी बनाउन सक्ने मान्छे नै छैन क्या नेपालमा।
छ। ओ यो लुम्बिनी मात्रै जगाउन सक्यो भने पनि पुग्छ क्या दाइ हामीलाई, होइन त दाइ।
अनि त हो नि, हो नि, बुद्धिज्म कन्ट्री त धेरै छन् नि त एकदमै होइन।
कति छन् भन्नु न बुद्धिस्ट धेरै छन् नि दाइ।
सो तिनीहरूलाई तान्नको लागि नेपाल सरकारले होइन सम्बन्धित व्यक्तिले के बनाएको छ त स्ट्राटेजी अहिलेसम्म?
हो,
के बनाउन सकेको स्थिति छैन र उनीहरूलाई बनाउनु पनि दिँदैन हो नि।
आफै आफै लडे क्या दाइ, लडेर बस्ने भने ल हेर्नु न दाइ, यस्तो नि हुन्छ त, केटाकेटी जस्तो लडेर बस्ने, बरु विकास गरौँ सबैजना मिलेर गरौँ भन्ने खालकै नहुने।
हो हो एक्ज्याक्टली,
अब हामी जस्तो युवाहरू विदेश जानुपर्ने, ल हेर्नु त दाइ।
त्यो कन्डिसन छ हो नि, हो नि।
अनि
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एउटा व्यक्ति मात्र नभएर एउटा टिम होइन, राम्रा राम्रा व्यक्तिहरूको, भिजन भएको व्यक्तिहरूको एउटा टिम चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ होइन।
हजुर, अँ
अब अहिले संसद भवनमा म हेर्छु क्या, पहिलाको भन्दा चेन्जेस चाहिँ आएको छ होइन।
हजुर, अँ
पहिला बुढै बुढा मात्र होइन, त्यो बोल्न पनि अप्ठ्यारो लाग्ने, हेरेर बोल्न पनि नसक्ने टाइपको मान्नेहरूलाई देख्न पाइन्थ्यो भने अहिले लगभग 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 30% जति चाहिँ यङ जेनेरेसनका माननीयहरू भनौँ होइन, सांसदहरू, एमपीहरू आएको छन्।
हजुर हजुर, अँ
सो उनीहरूले राम्रै गरिरहेछन्। यो चाहिँ 30मा सीमित हुनु हुँदैन जस्तो लाग्छ होइन।
अँ
70+ युथहरू चाहिँ संसद भवनमा भइदियो भने त्यसको चाम, त्यो संसद भवनको चाम भनौँ, त्यहाँबाट चाहिँ पारित हुने पोलिसीहरू एकदमै गजब हुन्छ जस्तो लाग्छ होइन।
हजुर,
अनि चाहिँ देशमा केही न केही चेन्जेस आउन सुरु हुन्छ।
उम्,
नत्र अब यही कन्डिसन भइराख्यो भने अब यो बुढापाकाहरूको चाहिँ के छ त भन्दाखेरि अब यत्रो वर्ष चाहिँ राजनीति गरिरहेछ, 40 वर्ष 50 वर्ष, यो 50 वर्षको अवधिमा धेरै मान्छेसँग सम्बन्ध छ नि त उनीहरूको होइन।
उम्, ओ
आफ्नो छत्र छायामा भएका मान्छेहरूलाई पनि केही गरिदिनु पर्ने स्थिति क्या उनीहरूको, देश बनाउने भन्दा पनि व्यक्ति बनाइदिनु पर्ने त्यो बाध्यता उनीहरूलाई छ नि त।
ओ अँ अँ
अनि त्यो कारणले गर्दाखेरि अब यस्तो नेताहरूले देशमा काम गर्न सक्दैन, उनीहरू बरु आफै पञ्चायती हुन्छ क्या मेरो विचारमा चाहिँ होइन।
हो, त्यही त हो, त्यही नै हो दाइ। हामीले चाहिँ thank you हजुरबुवा, नमस्ते, धेरै धेरै धन्यवाद यतिसम्म ल्याइदिनु भयो, अब छोडिदिनुहोस् हामी, हो कि होइन दाइ?
हो
ल भन्छु होइन, कति चाहिँ अब एउटै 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 हामीलाई पनि वाक्क लाग्छ नि, हो कि होइन भन्छ न दाइ।
एक्ज्याक्टली, हो नि, हो नि, हो हो हो
हामी पनि अब अब सबै थाहा छँदैछ कति वर्ष भयो के भयो देशमा, अब डेमोक्रेसी उहाँहरूले ल्याइदिनु भएको हो, त्यहाँसम्म thank you भन्नुपर्छ।
हो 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 हो, सही कुरा हो।
तर त्यो भन्दैमा त्यहीँ बसिराख्ने यता गर्नु त मिल्यो त दाइ, ल भन्छु त।
हो हो।